गोरखापत्र ज्ञानसागरको 2082 भदौ 11 गते बुधबारको समसामयिक घटनाक्रम लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ। विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता स्रष्टा छुदेन काबिमो हुन्। उनले उर्माल नामक औपन्यासिक कृतिका लागि यो पुरस्कार प्राप्त गरेका हुन्। उर्माल उपन्यासले दार्जिलिङको चिया बगान क्षेत्रका महिला श्रमिकको सांस्कृतिक र ऐतिहासिक यथार्थलाई जीवन्त रूपमा उद्घाटित गरेको छ। त्यसैगरी 2081 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व प्रेमदेव गिरी हुन्। उनी लोकगीतहरूको सङ्कलन र संरक्षणमा लामो समयदेखि निरन्तर समर्पित रहेका छन्। सुर्खेतमा बसेर नेपाली वाङ्मय गोडमेल गरिरहेका माली हुन् प्रेमदेव गिरी। यसको पुरस्कार राशि 4 लाख रहेको छ। दुवै मदन पुरस्कार र जगदम्बा श्री पुरस्कारको पुरस्कार राशि 4-4 लाख रुपियाँ रहेको छ र यो प्रदान गर्ने संस्था मदन पुरस्कार गुठी रहेको छ। नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स नीति विक्रम सम्वत 2082 साउन 26 गते स्वीकृत गरेको हो। उक्त नीतिले आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि मार्फत मानव केन्द्रित, नैतिक र समृद्ध नेपाल निर्माण गर्न मुख्य चारवटा उद्देश्य राखेको छ। एआईबाट आर्थिक वृद्धिदर उच्च बनाउने, एआईको प्रयोग गरी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, दिगो एवं भरपर्दो एआई इकोसिस्टम निर्माण गर्ने, एआई गभर्नेन्सलाई प्रभावकारी बनाउने। कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको हो? आर्थिक वर्ष 2082-83 देखि। आर्थिक वर्ष 82-83 का लागि प्रदेश सरकारले ल्याएको आर्थिक ऐन बमोजिम अब प्रदेशभित्र उत्पादित कृषि उपजको बिक्रीबाट हुने आम्दानीमा तोकिएको दरमा कर लाग्ने छ। 341 मेगावाट क्षमताको बुढीगण्डकी अर्ध जलाशययुक्त आयोजना गोर्खामा रहेको छ। परियोजनाको बाँध क्षेत्र चुमनुब्री गाउँपालिकाको वडा नम्बर 3 र विद्युत गृह धार्चे गाउँपालिकाको वडा नम्बर 3 मा हुनेछ। निजी क्षेत्रकै ठूलो यस जलविद्युत आयोजना निर्माणका लागि विक्रम सम्वत 2082 साउन 22 गते वित्तीय व्यवस्थापन सम्झौता भएको थियो। बुढीगण्डकी गोर्खामा रहेको छ। नेपालमा 3 तहका अदालतहरू रहेका छन्: सर्वोच्च, उच्च र जिल्ला अदालत। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन प्रत्येक 10-10 वर्षमा आयोजना गरिन्छ। नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबुल कार मनोकामना केबुल कार हो। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजनाको अवधि 2081-82 देखि 2086-87 सम्म रहेको छ। सबैका लागि स्वस्थ तथा पोषणयुक्त खाद्य पहुँच सुनिश्चित गर्ने लक्ष्यसहित राष्ट्रिय योजना आयोगले सो योजना ल्याएको छ। राष्ट्रिय सूचना दिवस भदौ 3 गते मनाइन्छ। नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कोशी टप्पुलाई चिनिन्छ। झिङ्गुट भनेको दही जमाउने माटोको भाँडो हो। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कतार हो। श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा सन् 2025 अगस्त 22 मा पक्राउ गरिएको हो। राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना विक्रम सम्वत 2039 कार्तिक 3 गते भएको हो। नेपालमा नेपालका शाहजहाँ भनेर खड्ग शमशेरलाई चिनिन्छ। गेटवे अफ नेपाल भनी नेपालको वीरगञ्जलाई चिनिन्छ। स्थानीय सरकार संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका नीलकण्ठ नगरपालिका धादिङ बन्न सफल भएको छ। सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपल्ट नवौं योजनाले अगाडि सारेको हो। सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका 97 हिमाललाई आरोहणका लागि निःशुल्क गर्ने व्यवस्था गरेको छ। यो सूचना गोरखापत्र ज्ञानसागरका लागि टङ्क केसीले सङ्कलन गर्नुभएको हो। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला च्यानललाई।
फेरि यस्तै भिडियोहरू लिएर म उपस्थित हुनेछु। हस्त, धन्यवाद।